अहिले चाहिँ हामी यो सलामी फिल्मको सुटिङमा चाहिँ हामी अहिले यता पत्लैयातिर छौँ र यहाँ हाम्रो धमाधम छायाङ्कन हुने कार्यक्रम जारी छ पनि र गरिरहेका पनि छौँ। तर यहाँनिर के भइरहेछ भन्दाखेरि अलिकति गर्मी तापक्रमले गर्दाखेरि पसिना झरझर झरझर झरिरहेका छन् र पृथ्वीमा धुलो उड्न बन्द भएको छ। त्यस्तै गरेर हाम्रो यो चलचित्रका डाइरेक्टर हुनुहुन्छ एनआर घिमिरे, त्यस्तै गरेर प्रोडक्सनमा हुनुहुन्छ कृष्ण कोइराला, त्यस्तै गरेर फाइटमा हुनुहुन्छ प्रदीप खड्का, त्यस्तै गरेर अब अन्य कलाकारको पनि भूमिका चलिरहेको छ। र त्यो क्रममा चाहिँ म तिलक कार्की छन्दु बोल्दैछु तपाईँहरूको, र हाम्रो छायाकार पवन गौतम हुनुहुन्छ।
छायाङ्कार।
त्यस्तै गरेर म चाहिँ तपाईँहरूकै सहयात्री तिलक कार्की छन्दु बोल्दैछु। मेरो चाहिँ अब खास कमेडी रोल हुन पनि यसमा आएर चाहिँ धोबी धुलाई हुने रोल मिलेको छ र धुलाई खाइरहेको पनि छु र अब धुलाई खान पर्छ भन्ने मेरो भनाइ हो। त्यही भएर तपाईँलाई म के भन्छु भन्दाखेरि यो चाहिँ तपाईँहरूले हेर्नै पर्ने फिल्म हो, एकदम राम्रो छ। तपाईँहरूले खोजे जस्तो, तपाईँहरूले रोजे जस्तो फिल्ममा हामी दौडधुप गरिरहेका छौँ। यो गर्मीमा मजाले तातिएका छौँ र अब काठमाडौँ आउनलाई हामी आत्तिएका छौँ, तर सुटिङ नसकी आउन मिलेन। त्यो कारणले गर्दा चाहिँ हामी सक्दो मेहनत गरेका छौँ र तपाईँहरूको लागि राम्रो फिल्म बनाउँदैछौँ। र मेरो चाहिँ अच्छा क्यारेक्टर छ। मेरो क्यारेक्टर भनेको धोबी धुलाई खाइरहने फिल्म हो, हेर्नु अब हिर्काउनलाई तागत छैन। त्यही भएर चाहिँ मैले फर्स्टचोटि पिटाइ खाने रोलमा कस्तो देखिया छु होला भनेर चाहिँ तपाईँहरूले हेर्नु होला। त्यसको लागि धन्यवाद है त। र हाम्रो यो सलामी मुभीको कुरा गर्ने हो भने वास्तवमा हाम्रो निर्देशक चाहिँ एनआर घिमिरे हुनुहुन्छ। सायद यहाँ निर्देशक कता कता लेखाएको छ, एनआर घिमिरे यहाँ लेखाएको रहेछ। र उहाँको लागि चाहिँ मैले सानो एउटा ऊ बनाएको छु। घर उहाँको जिमिरे, नाम उहाँको एनआर घिमिरे, उहाँको फिल्मको नाम सलामी, उहाँको डिस्ट्रिब्युटर बाबु बलामी। 15 चोटि एक्सन, 16 चोटि कट, 36 चोटि दोहोऱ्याउँछन् एउटै सर्ट। अब नायिकाको जन्म लुगै हुँदैन, कति साह्रो हट, गर्लफ्रेन्ड लिएर फिल्म हेर्न गएको खल्टीको पैसा च्याट भनेर चाहिँ मैले यो फिल्ममा भन्दै आएको छु र अरू फिल्ममा पनि म भन्दै गर्छु। त्यही भएर तपाईँहरूले यो सलामी भन्ने फिल्म हेर्नुहोस्। सलामी मेन डिस्ट्रिब्युटर बाबु बलामी हेर्नुहोस् होइन। अब साइड साइडमा भनेको मिस्टर छन्दुलाल छँदैछ, छन्दु प्रसाद शर्मा भएपछि तपाईँको ढुक्कले टिभीमा पनि फिल्म आउँछ, घरमा तपाईँ ढुक्क हुनुहोस्।